स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, B Architecture, BSc, CSIT, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel, Modern College of Engineering, Law and Management, Chakupat, Lalitpur.
उनी हुन् घोराई 15 दाङका अविन आचार्य। गुरुकुल एकाडेमी सेकेन्डरी स्कुलबाट कम्प्युटर विज्ञानमा 12 कक्षासम्म अध्ययन गरेका आचार्य वैदेशिक अध्ययनको तयारीमा छन्। उनलाई कक्षा 8 पढ्दै गर्दा आफ्नो गन्तव्य मुलुक अमेरिका बन्छ भन्ने थाहा थियो। देशमा उनी न त स्वतन्त्रता देख्छन् न शैक्षिक विविधता नै। उनको बुझाइको स्वतन्त्रता परिवारसँग अलग हुनु मात्र होइन, आर्थिक रूपमा सक्षम बन्नु पनि हो। स्नातक पढ्दै गर्दा आफ्नो खर्च धान्न धौधौ हुनुभन्दा विदेशमा जसोतसो गरौँला भन्ने सोच उनमा छ।
इन्डिपेन्डेन्ट भन्नाले घरबाट बाहिर बस्नुसँग मात्र कुरा गरेन मैले। लाइक प्लस टू आएँ, प्लस टू सकेर काठमाडौँ आएँ, म काठमाडौँमै युनिभर्सिटीमा कुनैमा पढेँ भने पनि not everyone can top होइन। Maybe I am those student who can not top in entrance. अब त्यो केसमा हेर्नुहुन्छ भने हजुरलाई इन्ट्रान्स फी तिर्नु पर्ला, वर्षको 10 लाख तिर्नु पर्ला। त्यो बाहेक हजुरलाई ल काठमाडौँमा काम गर्नु पऱ्यो, कामै खोज्नुभयो इन्डिपेन्डेन्ट पुरा रहनलाई भने पनि महिनाको 10,000 कमाउनु होला। किनभने plus two like bachelor in computer science सकेरै महिनाको 20,000 पाउँदैन 4 वर्षपछि भनेपछि हजुरले 10,000 पाउनुभयो भने पनि त्यसमा हजुरले आफ्नो खर्च पनि काठमाडौँमा जान सक्नुहुन्न, होस्टेलको फी पनि आउँदैन भनेपछि पढाइको फी कसरी इन्डिपेन्डेन्ट रहन्छ भन्ने कुरो हो कि।
आचार्य आर्थिक वर्ष 2080-81मा वैदेशिक अध्ययनका लागि गएका 1,12,593 विद्यार्थीका प्रतिनिधि पात्र हुन्। उनीहरूले पनि रोजगारी र गुणस्तरीय जीवनको सुनिश्चितताका कारण वैदेशिक अध्ययन रोजेका हुन्। हुन त विश्वव्यापी हेर्ने हो भने विद्यार्थीको मोबिलिटी हुने गर्छ, जुन सामान्य प्रक्रिया हो। तर नेपालको सन्दर्भमा भने विद्यार्थीहरू पढाइ भन्दा पनि सुरक्षित भविष्यका लागि विदेशिने गरेका छन्। यसमा नेपालको शैक्षिक प्रणाली प्रमुख कारण हो। शिक्षण विश्वविद्यालयले अबको विद्यार्थीलाई आकर्षण गर्न नसक्ने शिक्षाविदहरूको तर्क छ। विश्वविद्यालय अनुसन्धानात्मक बन्न सकेनन् भने विद्यार्थीहरूको संख्या थप घट्ने निश्चित छ। शिक्षकहरूले आफू मात्रै जानकार रहेको तर विद्यार्थीहरू पनि उत्तिकै जानकार छन् भन्ने स्वीकार गर्न सकेका छैनन्। अब शैक्षिक संस्था वा विश्वविद्यालयहरूले विद्यार्थीको जानकारी शिक्षकसँग र शिक्षकको अनुभव विद्यार्थीसँग जोड्दै तेस्रो ज्ञान कसरी बनाउने भन्नेमा जोड दिन आवश्यक छ। समय सापेक्ष प्रविधिको विकास भइरहँदा पुरानो नै हुनुपर्छ भन्ने मानसिकताका कारण लगानी बढ्न सकेको छैन। त्यसैले किताबको विकल्प खोज्न शिक्षाविद सुझाउँछन्।
अब अहिलेको प्रविधि हेर्नु हो भनेदेखि हिजोको डेस्कटप भन्ने नि काम नलाग्ने भइसक्यो। अब डेस्कटप राखेको छु भनेर फुर्ती लाग्यो, अब अन्त डेस्कटपबाट ल्यापटपमा गइसक्यो, ल्यापटपबाट पामटपमा गइसक्यो। अब हुँदाहुँदै प्रविधि कस्तो भयो भनेदेखि चाहिँ उयो एलन मस्कको भाषा बोल्नुभयो भने दिमागमा राख्ने चिप्सको कुराकानी गर्ने भइसक्यो। अब हामी चाहिँ के गरिरहेछौँ, डेस्कटप राख्नुपर्छ भनेर पनि मानसिकतामा बसिरहेछौँ। त्यसले गर्दाखेरि चाहिँ प्रविधिको छाँटमा विश्वविद्यालय दौडन सकेकै छैन। किन सकेको छैन भन्दाखेरि लगानी छैन, एउटा त्यो किसिमको हिसाबले हो। मानसिकता पनि छैन, त्यो अर्को किसिमको कुराकानी हो।
वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूलाई रोक्न ठूला पूर्वाधारमा लगानीको आवश्यकता छैन। शिक्षा क्षेत्रलाई समयानुकूल सुधार गर्दै प्रयोगात्मक तथा व्यवहारिक शिक्षालाई प्राथमिकता दिन आवश्यक छ। पढाइसँगै विद्यार्थीको आर्थिक उपार्जनको वातावरण बनाउन पनि उत्तिकै जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।